हर्कजी रोएर पाउनुहुन्छ मन्त्री, म पनि डाको छोडेर रोइदिन्छु।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला दुईजना व्यक्ति छन्, युवराज सफल प्लस यता जोगी जस्तै रूप धारणा गरेका व्यक्ति, उनको नाम चाहिँ अलिकति मैले जानिनँ। यी दुईजना व्यक्तिले मेयर हर्क साम्पाङलाई भन्नु समेत भनेका छन्। मेयर हर्क साम्पाङलाई एकदमै गिराएर बोलेको मैले चाहिँ महसुस गरेँ। युवराज सफलले पनि भन्दैछन्, अनि रुँदैखेरि प्रधानमन्त्री पाइन्छ त, गुवा गुवा रुँदैखेरि हर्क साम्पाङ त रुए प्रधानमन्त्री देऊ देऊ भनेर भनेका छन्। अनि फेरि यता जोगीले चाहिँ होइन निकै ओल्छ्याएर बोलेका छन्। यी दुईजनाकै भिडियो, यी दुईजनाले के बोलेका छन् भन्ने कुरा म तपाईँहरू सामु प्रस्तुत गर्दैछु। मलाई चित्त बुझेन, हाम्रो मेयरलाई होइन, मेयर हर्क साम्पाङलाई कसैले यस्तो भनिरहँदाखेरि म चुप लागेर बस्ने खालको मान्छे होइन। त्यसकारण यो भिडियो तपाईँहरू माझ ल्याइरहेको छु, प्रस्तुत गरिरहेको छु। दर्शकवृन्दहरू एकचोटि भिडियो हेरौँ र ती व्यक्तिहरूले बोलिसके लगातै कमेन्टहरू, गालीहरू पुरै बर्सात भएका छन्, त्यो पनि हेरौँ है त।
झुक्केर सही रहेछ। यदि हर्क साम्पाङ झुक्केर सही रहेछन् भने बालेनले बनाएका मन्त्री पनि एमएससीमा गएर अनुमोदन गरेर आएर बनेका हुन् त? डेन्जर प्रश्न हो कि होइन? ल यसको जवाफ दिने कोही छ तपाईँ हामीसँग? हामी कोठामा बसेर मनमा लागेको कुरो भनिदिएर त सत्य कुरो हुँदैन। यदि हर्क साम्पाङलाई विश्वास गर्ने हो भने कि त पागल भनेर घोषणा गर्नु पर्यो, नत्र होसो हवसमा छ र त्यो मान्छे देशकै लागि हो भन्ने मान्ने हो भने त उसले खुल्लम खुल्ला भन्यो त मन्त्री बन्नलाई त इन्डियन एम्बेसी गरेर नाम अनुमोदन गरेर आइज भने भनेर भन्यो नि त। मान्छे बालेनले भनेको पत्याउने, हर्कले भने नपत्याउने किन? होइन? वा बालेनले नभने हुनाले पत्याउने, नबोली बस्या हुनाले पत्याउने, हर्कले भनेको कुरो चाहिँ नपत्याउने भन्ने किन? भनेपछि हो तपाईँ हामी जस्ता मान्छेलाई पहिला दिग्भ्रमित पारिदिने, के हो के हो सत्य, यसमा तपाईँले पक्ष लिँदा नि फसिन्छ, विपक्ष लिँदा नि फसिन्छ नि त। दिग्भ्रमित पारिदिने अनि हरेक मान्छेको मानसिकता बिग्रेपछि त के सही के गलत छुट्याउन जान्दैन नि। हो त्यतिखेर चाहिँ अराजकता बन्ने हो के। यदि हर्क साम्पाङ झुक्केर सही।
हर्कजी रोएर पाउनुहुन्छ मन्त्री, म पनि डाको छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन। देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। अनि हदौँ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु। अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू ती लडाइँ भयो है, फेरि हानाहान भयो, हट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, अहिले कसैले जवाफ दिँदैन किनकि यिनीहरूलाई रिजल्ट आएपछि मात्रै थाहा हुन्छ हर्क साम्पाङ सही रहेछ भनेर, तर त्यो बेला समय हामीसँग हुँदैन। अर्ग्यानिक नेता नेपालले चिन्न अझै 10 वर्ष लाग्छ या नेपाली जनताले चिन्दै चिन्दैन, कुरो यही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, जोगी भनेको माग्ने हो, जसरी हुन्छ मागेर चलाउनु पर्छ, चलाउनु छ, यसलाई देश राम्रो भए भने माग्न पाइँदैन, यही भएर हो हर्कको विरोध गरेको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय हर्क साम्पाङ अलवेज गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो 100% भारतबाट नै भएको हो। मेरो प्रश्न तपाईँलाई, 10 वर्ष जनयुद्ध के का लागि अनि कसको लागि थियो त्यो?
यसको जवाब दिनुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिलेसम्म पनि यो जोगीलाई थाहा रहेनछ, विगतबाट नै हो, अहिले मात्र होइन। सरकार लडाउनेको बस्ने कसलाई राख्ने अझै थाहा छैन भनेर कमेन्ट आएको छ। हावा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो नि हर्कले सही कुरा गरेको हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस्ता बाबाहरूको कुरा सुन्ने हो भने देश बर्बाद हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मकै माग्ने जोगी होइन र यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशको संविधानको एउटा धारामा के छ भनेर बताउन नसक्नेले पनि आजकल विज्ञ बन्दै सञ्जालतिर ज्ञान पेल्दैछन्। अल्पज्ञानीहरू अज्ञानी भन्दा पनि भयावह हुन्छन् है, किनकि अल्पज्ञानीलाई आफूसँग ज्ञान छ भन्ने भ्रम हुन्छ। पहिला आफ्नो टोलका वडा अध्यक्षको नाम पढेर आउनुहोस् भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, हर्क जे बोल्यो सही बोलेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो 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 सही हो, जय हर्क सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, विश्वास नगर्ने भारतीयहरूले आन्दोलन गराएको हो भनेर मिडिया नेपाली जनताले सुनिरहेका छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्कजी बालेनमाथि रिस पोखेको जस्तो लाग्छ भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, जिन सत्यमा आधारित नभएको हो, आपराधिक जिन भएको घृणित दुर्गन्धित निर्लज्ज चक्रिय तानाशाह बनाउवादी कुसंस्कार संस्कृति षड्यन्त्र क्षुद्र छलकपट लतपतिएको दिग्भ्रमित वैदिक सनातन हिन्दूवादी संस्कारमा बालेनकोले जे बोल्छ जे लेख्छ त्यो सही हो भन्ने भाष्य बनाइन्छ। यही भाष्यले गर्दा नेपाली विश्वासको अन्तिम देश, विश्वको अन्तिम देश बन्न सफल भएको हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो गधा के भन्दैछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस्तो पागलको भाषण सुन्ने दिन पनि आए भनेर कमेन्ट आएको छ। यो पागललाई कसले हो बोल्न दिने भनेर कमेन्ट आएको छ। बौलाहा भनेर कमेन्ट आएको छ। आँखा के भएको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हेर्दै चोर जस्तो छ, मन्त्री बन्ने रे भगवान् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देखियो कि रिस उठ्छ यार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ए हर्क ए दाई हर्केको बेलुका गीत आउला है अर्को भनेर कमेन्ट आएको छ। अरे कमेन्ट अर्को छ, युवराजजी मन्त्री देऊ देऊ भनेको छैन, पागल जस्तो नबोल्नुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल ठिक कुरा गर्यो भनेर कमेन्ट आएको छ। अरे अर्को कमेन्ट छ, यो कुरा साह्रै राम्रो गर्नुभयो भाइ दाइले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होइन यो अझै बचिरहेको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होइन राम्रो बोलेको कि नराम्रो बोल्दैछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पागललाई लागेर के बोल्न दिएको होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा गर्छ त यो मान्छे पो ठिक हो कि क्या हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त टिटलाई कसले दिन्छ मन्त्री भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो चोर किन भुक्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, फेरि यो भोगटेको साइलो झर्केको बोल्यो भनेर कमेन्ट आएको छ। त्यस्तै अर्को कमेन्ट छ, युवराज सफलको साहस चाहिँ मान्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को छ कमेन्ट, सुँगुर पनि भोकाएछ अब भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, कालो सुँगुर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्कले असली धरान बनायो तैँले के बनाइस् र पिद ल्याप ल्याप गर्छस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तैँले र त रवि बालेन हर्कलाई कति खेदो गरेको छस्, कुनै दिन तेरो पनि आउँछ होला काल भनेर कमेन्ट आएको छ हैन। अनि अर्को कमेन्ट छ, जीवनमै पहिले राम्रो कुरा गर्यो है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कहिले रोएर मागेको थियो र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशलाई यो दुर्घटनामा लानुमा यसको पनि हात छ, यसलाई किन छोडेको हो जेन्जीहरू भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, यहाँ तपाईँले प्रष्टै देखिसक्नु भएको छ, यी दुईजना व्यक्तिले मेयर हर्क साम्पाङलाई ओल्छ्याएर बोलेका छन्, तल झारेर बोलेका छन् हैन। भनौँ मेयर साम्पाङलाई एक उच्च पदमा रहेका त व्यक्ति हुन् नि त, मेयर पद भनेको त धरानको लागि उच्च पद हो। अब यस्तो उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ यी दुईजना व्यक्तिहरूले के भनेको भनेको म त छक्कै परेँ, ओल्च्याएर बोलेका छन्। इज्जत गर्नुपर्ने हो नि, मान सम्मान गर्नुपर्ने हो नि, तर अपमान गरेका छन्, होइन? त्यसैको रिजल्ट पनि यहाँ कमेन्टमा निकै गाली खाएका छन् दर्शकवृन्दहरू यी दुईजना पात्रहरूले, होइन? अब उहाँहरूले आफआफ्नो काम गर्नुपर्ने जस्तो लाग्छ, तर मेयर हर्क साम्पाङको यस्तो खेदो त खन्नु भएन नि त, होइन र? तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरू? तपाईँलाई चित्त दुख्यो, चित्त बुझ्यो, दुईटामा के भयो? तपाईँले कमेन्ट लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।